नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सरकारी प्रतिनिधि र डाक्टर गोविन्द केसीबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमति पत्रमा हस्ताक्षर भएसँगै चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 22 दिनदेखि शिक्षण अस्पतालमा आमरण अनसन बसेका डाक्टर केसीले संघर्ष अन्त्य गर्दै हुनुहुन्छ। सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच गैराती 12 बुँदे सहमति भए पनि हस्ताक्षर भएको थिएन। डाक्टर केसीले आफ्ना शुभेच्छुक र समर्थकलाई साक्षी राखी हस्ताक्षर गर्ने बताउनु भएको थियो। सहमति अनुसार अब चिकित्सा शिक्षा ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेजले विस्तारित वा कुनै पनि तरिकाले नयाँ कार्यक्रम र सम्बन्धन पाउने छैनन्। पोस्ट ग्रेजुएट तहको पढाई क्रमशः निशुल्क हुनेछ। त्रिवी कुलपतिको बर्खास्ती सम्बन्धी मागका बारेमा केदार भक्त माथेमाको संयोजकत्वमा 15 दिनभित्र उच्चस्तरीय समिति गठन गर्ने र प्रतिवेदनका आधारमा निर्णय गर्ने सहमति भएको छ। यस्तै एमबीबीएसका लागि निर्धारण गरिएको शुल्क समेत तत्काल कार्यान्वयन गर्ने लगायतका सहमति भएका छन्। सहमतिलाई मन्त्री परिषद बैठकबाट समेत पारित गराइनेछ। पछिल्लो पटक बढेको दलीय ध्रुवीकरणबारे चासो राख्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दलबीच राष्ट्रपति भण्डारीले बैठक आह्वान गर्नुभएको उहाँका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। बैठक अपराह्न शीतल निवासमा हुनेछ। सो अवसरमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा मिलेर अघि बढ्न दलहरूलाई आह्वान गर्नुहुनेछ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि दलहरूबीच तिक्तता बढेको छ। प्रस्ताव दर्ता गर्नु अघि पनि राष्ट्रपति भण्डारीले मुख्य दलका शीर्षस्थ नेतासँग छलफल गर्नुभएको थियो। संविधान संशोधन प्रस्तावमा पहाड र तराईलाई छुट्याएको विरोधमा प्रदेश नम्बर 5 अन्तर्गतका पहाडी जिल्लामा आज पनि बिहानैबाट प्रदर्शन सुरु भएको छ। रूपन्देही, पाल्पा, दाङ, अर्घाखाँची, प्युठान लगायतका जिल्लामा बिहानैबाट प्रदर्शन सुरु भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। ती जिल्लामा सवारी यातायात ठप्प छ भने औद्योगिक कल कारखाना पनि बन्द छन्। शैक्षिक संस्थामा पनि बन्द आह्वान गरिएको छ। संविधान संशोधन प्रस्ताव विरुद्ध जिल्लैपिच्छे र्याली भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। सरकारले आफूहरूको मागबारे व्यवस्था गरेको भन्दै 5 नम्बर प्रदेशमा प्रमुख प्रतिपक्षी एमाले सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दलका सांसद तथा नेता संयुक्त नागरिक संघर्ष समिति उद्योगी व्यवसायीले आन्दोलन झनै चर्काउने चेतावनी दिएका छन्। बन्दले बुटवल सहित रूपन्देहीकै जनजीवन बढी प्रभावित भएको छ। बुटवलको राजमार्ग चौराहा, मिलन चौक, बस पार्क, पुष्पलाल पार्क लगायतका क्षेत्रमा विद्यार्थी, व्यवसायी, नागरिक अगुवादेखि सर्वसाधारणहरू समेत स्वतस्फूर्त सडकमा उत्रिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली सांगीतिक क्षेत्रका स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 25औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। विक्रम सम्वत 1996मा असोज 18 गते काठमाडौँको किलागलमा जन्मिएका उहाँको निधन विक्रम सम्वत 2047 मङ्सिर 19 गते भएको थियो। नारायण गोपालको सम्झनामा आज नारायण गोपाल संगीत कोष लगायत संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानीको महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा दिउँसो 1 बजेपछि सांगीतिक कार्यक्रमको आयोजना गरिएको छ। उहाँलाई 2023 सालमा सर्वोत्तम संगीतकार, 2024 सालमा सर्वोत्तम गायक, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2040मा इन्द्रराज्यलक्ष्मी प्रज्ञा पुरस्कार, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बा श्री पुरस्कारबाट सम्मानित गरिएको थियो। यस्तै 2048 सालमा त्रिशक्ति पट्ट तेस्रो पुरस्कारले मरणोपरान्त सम्मान गरिएको थियो। उहाँका म त लालीगुराँस भएछु, एकान्छा ठट्टैमा यो बैस जान लाग्यो, एउटा मान्छेको मायाले कति लगायतका थुप्रै कालजयी गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको एक भव्य समारोहका बीच अन्त्येष्टि गरिएको छ। हजारौं क्युबाली जनता सहभागी समारोहमा वर्तमान राष्ट्रपति तथा फिडेल क्यास्ट्रोका भाइ राउल क्यास्ट्रोले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। गत साता 90 वर्षको उमेरमा क्यास्ट्रोको निधन भएको हो। अन्त्येष्टि कार्यक्रममा राष्ट्रपति राउलले फिडेलको समाजवादी सिद्धान्तको क्युबाली जनताले उच्च सम्मान गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। फिडेल क्यास्ट्रोको इच्छा अनुसार क्युबामा उहाँको कुनै पनि शालिग बनाइने छैन। विदाई कार्यक्रममा भेनेजुएला, निकारागुआ र बोलिभियाका शीर्षस्थ अधिकारी सहभागी भएका थिए। सन् 1959को समाजवादी क्रान्तिपछि क्यास्ट्रोले क्युबामा आधा शताब्दी शासन गरेका थिए। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।